ल, आजबाट झिलिमिली हुँदैछ यहाँ। भोलिबाट अब भोलि बिहान पूजा सकेर पम्प सञ्चालनमा आउँदैछ।
Hello guys, cameraman.
camera
ल।
भोलि राति नै एउटा पूजा सुरु हुन्छ नि त। भोलि राति नै एउटा बिहान नै एउटा पूजा सुरु हुन्छ। त्यही भएर आजबाट अलिअलि सानोतिनो कामहरू चाहिँ आजै सकाएर राख्ने भनेको। प्रोपाइटर राजन थापा, नारायण निबिलो नि। पूर्व पश्चिम हिँड्दा चाहिँ यहीँ नै आउनु है। पूर्व पश्चिम हिँड्दाखेरि चाहिँ यहीँ नै तेल हाल्नु होला। हाम्रो दाइहरूलाई सपोर्ट गरिदिनु होला।
भोलि पूजा र
सब्जी आलु मात्रै लगाइराखेको छु त।
खै त पूजा र के आन्टी?
पूजा पेट्रोल पम्प उद्घाटनको लागि तेलको पिठो तयार हुँदैछ। भयो हजुर, अलिक हाल्नु।
खोइ बुझी त।
यता छु त म।
आफ्नै गाउँको मान्छे नचिनेपछि के होइन है, धेरै नहाल्नु भोलि बिहान।
झिलिमिली देखेको छैन।
पातलो भयो त्यहाँ पनि।
यहाँ आन्टी,
यो अझै हालिदिनु पानी।
आन्टी भ्लगमा स्वागत छ।
Thank you.
यता आमा, हाम्रो कान्छी आमा। आमा हेलो।
Hello.
दर्शक चाहिँ म चाहिँ हेर्दैछु यहाँ
Hello.
सुतादी यता हेर्नु ल, हेलो भन्नु।
महादेव हुनुहुन्छ।
हेलो।
माइजू यता,
को आन्टी?
बिमला आन्टी यता हेर्नु एकचोटि।
के अरे के घुमाउँदै आजै सुरु।
हेलो।
अस्ति जानुभएको त नि हौ।
पानी पर्नु लागेको छ।
अनि फेरि उहाँ उमा
यो आलुहरू भोलिको लागि। यहाँ यस्तो छ लोकेसन चाहिँ, ठ्याक्कै खत्री चोकबाट अलिकति तल।
के अरे ऊ क्या
सबजना आफ्नो काममा व्यस्त।
मन्सा दिदी जस्तै हुनुहुन्छ होइन?
होइन र, यहाँ अलिकति हाल त।
सानो अलि।
मामा आउनुभयो गाइस, मामा चाहिँ सामान पुऱ्याएर आउनु भएको छ।
बाल्टिन
बिस्ता हेलो भन्नु।
ए पुल्याउनु जानुभयो त है।
हेलो।
ल काम हुँदैछ अहिले, एकछिनमा अपडेट गर्नेछु।
आयो।
सबै हालेको?
गिलो रोटी आयो।
दिदीले खाना खानुभयो?
गिलो भयो भने अलिकति चामल भिजाइराखौँ है, भोलिपल्टि भोलि स्वाट्ट के अरे पिन्यो भने हाल्नु हुँदैन। चढाउँदा।
भाँडाकुँडाहरू चाहिँ तयार गरिराखेको हो। चिसो खाने प्रोग्राम चलिरहेको छ। हेर्नुहोस्, चिसो चिसो प्रोग्राम चलिरहेको छ, चिसो प्रोग्राम।
दही भात खाएर आएको फेरि कार्यक्रम चिसो खाने।
चिसो पार्टी अब
थाप्नु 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 थाप्नु।
रोटी मुसी भ्यायो अब
फ्रुटी होइन ए
चिसो।
मेरो बाइक कहाँ नचिने एकदम कम सुन्नु भएको छ है फुपू।
अब यो आन्टीले सकिसक्नु भयो त। आन्टी, औ आन्टी, कति सघाउनु भयो?
अब
तिर्खा लागिरहेको थियो, सकेको मैले त।
हाम्रो यत्रो भरि छ। बिस्ता बाँड्ने मान्छे खाऊ तिमी पनि।
तिमी चाहिँ स्वास्नी नै राख्ने हो।
गोदाममा जानु लागिरहेछ, देखाउनु त आन्टी कता हो?
यहाँ बत्ती खोइ भित्र छ,
यहाँ सब्जीहरू छ।
खोइ दाजु यहाँको
ल हेर्नु सक्नुहुन्छ भोलिको लागि।
टपरीहरू, टपरी दुनाहरू,
टपरी, चिसोहरू, चामलहरू, दिउहरू, धान, यता प्लेटहरू यहाँ हेर्न सक्नुहुन्छ, केराहरू भोलिको लागि है यो चाहिँ।
धान, एक झोला टपरी दुना छ, यता सबै कुरोहरू छ होइन, उता माथि माइजूहरू सबैले हो।
कसले बुन्नु भएको? कसले बुन्नु भएको?
यो चाहिँ अन्सा घरबाट ल्याएको हो, मेरो दिदीको घर।
पिठो मुसेर यहाँ राखेको छ।
अफिसको सामान छ,
यो चाहिँ काउन्टर रुम रहेछ, काउन्टर अफिस।
अफिस।
चाहिँ आलु तास्ने काम सुरु भएको छ।
पानीमा हालेर
धमाधम।
यता र उता भन्दा भन्दै कहाँ कहाँको मान्छे आयो उता आउनु।
लाग्यो।
अनि गरेछन्।
कति बजे आउनु पर्ने? म बिहान बज्नु पर्ने। सुनिस् नि अनि
अनि काकीले हिजो गरेको पाक्दैन भनेर नगर्नु।
के को लागि आउनु रे सुतारी?
हिजो भनेर ठिक हुन्थ्यो भनेर आज फेरि
अँ सुतारी।
कन्या केटी पूजा
गर्नु पाक्ने थियो।
टिका लाउनु भन्नु न सिधै पैसा पाउन के कन्या केटी भन्नु।
अनि र त्यहाँबाट
टिका लाउन पैसा लिन भोलि बिहानै आउँछ अरे सुतारी।
कडक्क 500 आउँछ गोजीमा।
त्यो पनि दादलाई हेरेको रहेछ।
कडक्क।
त्यसमा प्लस गरेर 1000 आए पनि हामी नाइ भन्दैनौँ।
सुजा दिदी क्या भोलि बिहानै आउँछ अरे। कति बजे?
अनि मैले भनेको अनि त्यहाँबाट पछि मुनाले चाहिँ 5-6 दिन भएको थियो क्या, के ल्याइदिनु हो ल्याइदिनु मलाई के अरे कोसेली के अरे प्रसादी भनेर 5-6 दिन भएको थियो।
म क्या टिका लगाएर
अनि मैले चाहिँ
यति खोसाली भ्यायो। अब हामी जान लाग्यो।
हामी चाहिँ अब पूजामा हिँडेको, यो बोकेर हिँडेको भाउजू ल आन्टी
बोकेर हिँड्दैछु।
भाउजू बुहारीहरू। पूजा सुरु भयो। मेरो चाहिँ छ कोसेली, सबैभन्दा मेरो छ यहाँ महत्त्वपूर्ण भिडियो बनाएको। कोसेली।
मन पराउनुहुन्छ हुँदैन।
आउँदैछन् यता लड्की दुईजना चेट्ट परेर लड्कीहरू कमालस पैसा।
पूजा हुने घर आइपुग्यो। के ल्याउनु भयो माइजू? दुध हो?
घिउ।
ए घिउ।
चुरिया पारी।
यस्तो तयारी हुँदैछ। केरो पाकिसक्यो। फेरि माइजू नमस्कार। यहाँ सेलरोटी पोल्ने।
सेल हालेको राम्रो भएन।
बिस्तानी हिरोनी भएर आइसक्यो गाइस। के को ए ल माथिको नजारा। यहाँ प्याजहरू काट्दै हुनुहुन्छ, यहाँ आलुहरू खोसाल्दै। यहाँ पूजाको लागि तयारी।
ओइ रोटी कसले पकाएको छ? चलाउने रोटी।
पनिर हजुर पुरीको लागि मजा आइरह अङ्कल। पुरी। यहाँको नजारा। मामा तपाईँ रेडी नहुने?
सुरुमा चाहिँ रोटी चलाउनु।
यहीँ छु त, यहाँ छु।
युट्युबमा आउँछ।
हजुरहरूलाई हेर्नु।
हेलो भन्नु हजुरबा, हेलो।
ओके, हेलो।
जय नेपाल भइहाल्यो नि त्यो त।
के को लागि आन्टी हो?
चढाउनु प्रसादी।
माइजूको
बनाउँदैछौँ हामी, नन्दा भाउजू, उखु नरिवल नैवेद्य बनाउँदैछौँ हामी नैवेद्य।
च्याउमा गाड्दा हुँदैन।
स्टाइलले बनाएछन् हौ।
हात गराउँछ।
इन्डियाको नेपालको नक्सा बनाउनु पर्ने भन्छ नि।
यो नेपालको बुझ्ने नक्सा हो।
माइजू छिर्नु भएको थियो त।
बजाउनु आएन,
बजाइदिनु।
बजाउनु परेन, पार्न हुन्छ, आउँदैन।
होइन आउँछ, किन बनाइरहनु?
यति के राम्रो होइन
अब ब्रह्मा विष्णु महेश्वर पूजा।
भयो भयो बाजे।
मामालाई हिरो देख्यो अब चाहिँ बल्ल। एक दुई शब्द जाओस् न आन्टी।
दाई हो अरे क्या यति शब्द। राजन दाईको यहाँ पूजामा आएको पेट्रोल पम्पमा आज उद्घाटन, प्याज काट्दैछु तरकारीको लागि।
कस्तो मजा आइरह?
मजा आइरहेछ, शीतल छ।
एक दुई शब्द।
आज दाजुको पूजा छ, दामी जान्छ भनेर आज।
गाइस डिजे
मिल्दैन नि।
कुन तरिका?
यो
ल यो दिनु पर्यो मैले। ल म हजुरलाई लगाइदिन्छु। ल
त्यो बोल्ने चाहिँ यता रहेछ। बेलुन रेडी हुँदैछ।
त्यो मैले खोजेर ल्याइदिन्छु उसलाई, अरू पुगेन भने मै खोज्छु।
तातरीको दाउरा बोकेर आउनु भएको छ, सखुवाको दाउरा ल्याउनु पर्ने हो खासमा।
सखुवाको स्वामी दास
हो भाउजू ठिक भन्नुभयो। दाजु अलिक पर हाँस्न मुसु मुसु।
जय होस्, राम्रोसँग पढ्नु, आशा छ राम्रोसँग पढ्नु, ज्ञानी हुनु, लोभ नलागोस्, झगडा नगर्नु कसैसँग पनि है। ल धेरै पढ्नु।
लडाइँ गरेर आए पनि झगडा चाहिँ नगर्नु।
अब एकछिन पख, एकछिन पख, एकछिन पख, आइसिँदैछ। ल ज्ञानी हुनु, ज्ञानी हुनु। यो चस्मा लाउने मोबाइल नहेर्नु, चस्मा लाउने
विशेष त आमा आउँछ त।
के भन्छ?
नपरोस्, ज्ञानी हुनु है।
यहाँ सबै सेलरोटी निधार बेच्न ठिक पार्नु भएको ल रे।
ल ल धेरै पढ्नु, ज्ञानी हुनु, भनेको मान्नु, मुखले नलाग्नु।
बाँडिसक्यो।
ल
आशिक त दसैँको दिन नारायण बहुत ट्याक्क ट्याक्क टिको लगाइदिनु, दसैँमा आउनु भन्नु।
हामी आउनु बित्तिकै चिया पकाएर खानिदिनु भन्नु दाजु। दाजु हामी आउनु बित्तिकै चिया पकाएर खानिदिनु।
ल दसैँमा आउनु भन्नु बाले भोलि बाले भन्नु। ल ज्ञानी मनमनै भयो, ज्ञानी हुनु, धेरै पढ्नु, सबभन्दा निरोगी हुनु।
सबभन्दा निरोगी हुनु।
ल
ल
गृह प्रवेश हुँदैछ।
ल ल ल जय होस्, जय होस्।
ल शुभ गृह प्रवेश दादा भाउजू, गृह प्रवेश भए।
हरे।
स्वाहा, अन्तिम सिद्धियो।
टाङ्ने काम हुँदैछ। बाहिर तोरण पनि लगाइरहनु भएको छ मामा हजुरहरूले। बेलुन। आज पूजा पनि opening of this petrol.
यसरी
Uncle म फेरि आएँ अङ्कल, मजा आइरहेछ।
काम चाहिँ गर त छोरी।
मजा आइरहेछ, रमाइलो लागिरहेछ, हामी धेरै छौँ।
छोरी यहाँ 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 छोरी।
छोरीको आज छुट्टी हो अङ्कल।
हाम्रो दुइटा हिरोहरू आइसक्यो। किन लजाएको हो अनि तिमीहरू? ल
त्यो फेरि
स्कुल जाऊ तिमीहरू, स्कुल स्कुल बिदा रे आज नै बिदा हो?
यही भिडियो बनाउनु
कसरी बिदा? ऊ गइरहेको छ मान्छे त।
त्यो ड्रेस मात्रै लाग्छ, धेरै राम्रो लाग्छ होला नि त नि।
म त कामै गरेन भन्ला।
तिम्रो झन् ठुलो काम छ यहाँ, तिम्रो झन् ठुलो भूमिका छ यहाँ, महत्त्वपूर्ण भूमिका।
आदिशक्ति स्वरूपिणी भगवती माता जगतकी धनी, उत्पत्ति विनाशकारिणी हनी, ब्रह्मण्य सबकी मणि। माला पूजा सर्व सोलह करमा सत्य चार सबै अरुणका धनी। दुर्गा देवी सदा सदा मक मक नै रक्षा गरून् हर हर घडी। बोलियो भगवान भक्तवत्सल भगवानको, देवादेव महादेव,
यो उठाउनु पर्छ रे यो भित्र।
सत्यनारायण भगवान, बाल गोपाल भगवान, चन्द्र भगवान, चन्द्र महाराजको।
ल भाइ आउन आँट्यो बेलपत्र नभए म दिन्छु क्या।
कपुरको आरती लु आउनु यहाँ आरती गर्नु ल
भेट्यौ।
हामीले
पढ्नु ल पढिदिनु पर्छ।
बनाउँदै मामा हजुरबा।
पूजा त सक्यो, पूर्ण पात्रै के गर्छन् त्यो।
जाने
गर्मीले सबजना थकित भएको छन्। कस्तो भयो आन्टी?
कसलाई मलाई गर्मी भएको नि, धेरै पसिना आछ।
के भयो? गाह्रो भयो होइन?
दिदी त यी छ।
अब फोटो खिच्ने कार्यक्रम हुँदैछ, सबजना फोटो खिच्न लाग्नु भएको छ। फोटो खिच्ने अब। ल ल खै त ऊ माइजू।
आज भगवानको जुन आयर निगममा यो के अरे भुवनेश्वरी आयर निगममा आज भगवानको रुद्री पूजा लगाएको, आज उद्घाटन गरेको, सबै कुरा राम्रो राम्रो होस्, भगवान्ले रक्षा गरून्, नाफा होस्, विघ्न बाधा कुनै पनि नपरोस्
ल हस्।
भनेर उहाँ जो खोल्ने आयर निगम खोल्ने मान्छेलाई पनि जय होस्, यहाँको व्यक्तिलाई पनि जय होस्।
ल यहाँ टिका लाउने कार्यक्रम।
सर्वदा पर्दैन, यसो हातमा राखिदिँदा हुन्छ।
कसैले पैसा छैन, कोहीसँग कहाँ पर्दैन
पर्दैन क्या, पर्दैन, पैसाले टिको लाउने होइन तपाईँ, यो लाउनु
अहिले नलाउनु भयो।
होइन भइहाल्छ क्या, मैले लगाइदिने हो क्या। तपाईँ निढुक्क भएर लाउनु न। मङ्गलम हातमा यसो दिएर जानु भयो।
डराउनु भएको छ
बिना पुस्तकधारिणी चाखण्ड कारपहम हे राम पुरुषोत्तम नरहरि नारायण केशव
त्यसले पो धेरैको मात्रै लगाइदिन्छ, ठ्याक्कै एक एक बाजेमा सबैले लगाइदियो भने त बाजेको निधार पनि दाजुभाइको किन बाहुनको लगाइबस्नु पऱ्यो त भन्नु भन्नु।
हे राम पुरुषोत्तम अलिअलि भएको छ होला नि।
भनी भएर।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतन हरि सदा वसत वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्ति सदा सुखी।
गलत काम गरेन। दाइले त गर्छ हामीलाई मन सँगसँगै। धन्यवाद।
हजुर यहाँ राख्छ, म दिइहाल्छु। ल बुढासँग
नमस्कार
हामी त्यो लगाइदिनु हुँदैन अरे क्या,
मुखै नलाग्नु, ज्ञानी हुनु।
नमस्कार आन्टी।
योभन्दा बडा ज्ञानी हो भने त।
नमस्कार।
यो ज्ञानी मान्छे छ हेर्दा मान्छे के भाग्यमानी हुने है, धेरै धन कमाउने।
नमस्कार नमस्कार।
टिकाको केटाले लान्छ अरे मलाई।
अफ्रिका केटासँग बिहे होस् भनेर आशीर्वाद दियो क्या मैले।
हुन्छ हुन्छ बा, बनाउँछु नि म बिहेमा पनि। टिका लाउनु उयो त लाउने होइन।
लगभग काम सकिन लाग्यो अब दादाहरूको। ल ह्याप्पी
ह्याप्पी त ह्याप्पी हुनै पऱ्यो नि।
3 वर्षको फल बल्ल आज मिल्दैछ।
रोटी
खाने कार्यक्रम भइरहेछ, प्रसादहरू खाने कार्यक्रम। के भन्नु, गर्मीले मर्न लागिसक्यो साथीहरू, कहिले सकिन्छ प्रोग्राम जस्तो लाग्न थालिसक्यो।
रिबन काटेको छैन अझै,
रिबन काटेको छैन, अब रिबन काट्ने एकछिनमा आउनुहुन्छ मेरो सर।
पसिना।
कसलाई भनेको मनिषा?
के खाएको? प्रसादी भएन? प्रसादी खाएको भन। के? ल जाम। गर्मी भएको लाइट आयो यताबाट। उहाँ हालेको जस्तो गर्नु न कहाँ।
ल हाम्रो टोलीको सुरु भएछ यता। ओ हाम्रो टोली कस्तो अनुभव भइरहेछ? भर्खर सुरु होला होइन? कस्तो लागिरहेछ त? कस्तो लागिरहेछ त?
यहाँ काम हुँदैछ अझै, टन्नै टाइम लाग्यो मेयर साहबलाई कुर्दै।
यहाँ चाहिँ मेयर साहबको आसन ग्रहण भइसक्यो।
महानुभावहरूलाई यस
अब चाहिँ सुरु हुँदैछ हाम्रो यहाँ।
प्राली एवं म कार्यक्रम उद्घोषक शङ्कर ढुङ्गानाको तर्फबाट स्वीकार्न सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै प्रालीका प्रबन्धक श्री राजन थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मेयर साहब चाहिँ उहाँ हुनुहुन्छ। दाजु
त्यसै गरी
मास पनि हुनुहुन्छ।
यस कार्यक्रमलाई
धेरै जस्तो जानु भइसक्यो, ढिलो भएर।
आफ्नो अमूल्य समय दिएर आफ्नो कार्य व्यस्ततालाई थाती राखेर यस निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने दुधौली नगरपालिका नगर प्रमुख श्री दिनेश अधिकारी दनुवारलाई आज यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु, प्रहरी सहायक निरीक्षक सूर्य बहादुर तामाङलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
म चाहिँ यहाँ उभिरहेको छु। बेलुन सुकेर,
अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु।
बेलुन सुकेर यत्रो भइसक्यो, बेलुन सुकेर,
अब यस कार्यक्रममा पाल्नुभएका अतिथिगणहरूलाई खादा र अबिर लगाइदिन म हार्दिक अनुरोध गर्दछु।
बेलुन सुकेर बिहान हाम्रो बडीले यहाँ हँसाउनु भयो एक लट। बडी त्यही कसरी बोलाउनु पर्छ है, कसरी बोल्नुपर्छ है।
त्यसै गरी म अतिथिको आसन ग्रहण गर्न चाहेँ। दुधौली नगरपालिका वातावरण विभागका प्रमुख नारायण प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी शान्ति प्रसाद दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र राष्ट्रियताका लागि समर्पित राष्ट्रिय गान उठेर एक मिनट अथवा राष्ट्रिय गान गाएर गुनगुनाएर कार्यक्रम अगाडि बढाउनु र राष्ट्रिय गान गाउन म हार्दिक अनुरोध गर्दछु।
पसिनाले मर्ने भयो साथीहरू, कहिले जानु पसिनाले लास्टै भइरहेछ मलाई। यहाँ हेरेर सक्नुहुन्छ मलाई। हाम्रो जुन्डा मुन्डाको पार्टीहरू यहाँ माथि। सम्पदाको अचल वीरहरूको रगतले स्वतन्त्र र यता चाहिँ रिबन काटेको कार्यक्रम भइरहेछ।
हार्दिक अनुरोध गर्दछु।
अब
जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सकियो, हाम्रो प्रतीक्षाको घडी सिद्धियो, समाप्त भयो।
आदरणीय अतिथिगणहरूलाई यथास्थानमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।
ल साथीहरू, उद्घाटन भयो आजबाट। आजबाट प्रतीक्षाको घडी समाप्त।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता भन्ने मूल नाराका साथ
दुधौली नगरपालिकाको मेयर साहब हुनुहुन्छ उहाँ चाहिँ।
नेपाल आयल निगमद्वारा मान्यता प्राप्त Bhuwaneshwari oil and gas supplier प्रणालीद्वारा सञ्चालन हुन गइरहेको पेट्रोल पम्प उद्घाटन समारोहका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित दुधौली नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू, त्यसै गरी यसै वडा।
नारायण दादा कहाँ जानुभएछ? नारायण दादा भन्नु न त। रङ्गाइ उङ्गाइ। यो चाहिँ हाम्रो फर्स्ट कस्टमर भन्नु कि के भन्नु, कस्टमर है। यहाँ दाई हुनुहुन्छ। उहाँ दोस्रोलाई पनि बाँधिदिनु, एउटा राखिदिनु न। यो त दाई हुनुहुन्छ।
तेल हाल्ने मान्छेहरूलाई पनि टिका सिका लगाइदिनु पर्थ्यो यसो।
पल्काउनु पर्यो होइन?
टिका लाउन मिल्छ।
उहाँले लाउनुहुन्छ र?
First customer. Second customer दाइ। अब सुरु ल ल है, दादाहरूको पेट्रोल पम्प सुरु भयो। सेकेन्ड कस्टमर हुनुहुन्छ दाइ। दादा कस्तो लागिरहेको छ, कस्तो अनुभव लागिरहेको छ भन्नु?
एकदम खुसी लागेको छ हौ आज। जे भए पनि आफूले इस्टाब्लिस गरेको एउटा आज ओपनिङ गर्दाखेरि खुसी लाग्दैन, धेरै खुसी छु बहिनी।
खुसीले एक थाल रुच्दैछ दादालाई।
बल्ल खान लाग्नु भएको छ आन्टी र मामाले। कस्तो रहेछ त आन्टी?
मिठो अति।
मामा मामा सोचा सोच्दै हुनुहुन्छ क्या? अहिले भाषणको बारे सोचा मामा। मिठो।
हाम्रो त तपाईँकोमा हुँदैन होला।
भयो, अब बेलुका हुन लाग्यो, हामी घर जाँदैछौँ ल, पूजा दाइको सिद्धियो।
भरे अनि के प्रोग्राम हुँदैन?
भरे प्रोग्राम हुन्छ।
डिजेवाला।
भरे बेलुका डान्स तर जान्छ।
कार्यक्रम चाहिँ सकियो। यो चाहिँ अब धेरै टाइम भयो बनाउँदै बनाउँदै गरेको, आज त फाइनल तेल दिन सक्ने, तेल दिने अनुमति सब कुरा भयो। आज चाहिँ हामी धेरै खुसी छौँ दादाहरूको उन्नति प्रगति भएकोमा। Thank you for watching. Coming soon next video.
Video अन्तिमसम्म हेरिदिनु।